हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome or welcome back to my YouTube channel. It's me, your Pasang Moktan. र तपाईँहरू सबैजनालाई स्वागत छ ए न्यू डे अनि न्यू भ्लगमा। सो आजको डिस्क्रिप्सन र टाइटल र थम्बनेल हेरेर तपाईँहरू सबैजनालाई थाहा पाइसक्नुभयो होला कि what is the video भनेर। यस गाइज, आज चाहिँ हामीहरू जाँदैछौँ तवाङ। सो तवाङको बारेमा म के डिस्क्राइब गर्नु, तपाईँहरूले गुगल गर्नु सक्नुहुन्छ। तवाङमा चाहिँ एसियाको सेकेन्ड लार्जेस्ट मोनेस्ट्री पनि छ र तवाङ चाहिँ अरुणाचलको एकदमै ब्युटिफुल टुरिस्ट प्लेस हो है, वेस्ट कामेङ साइडको। सो if तपाईँहरू पनि वेस्ट कामेङ आउनु सोच्नु हुँदैछ भने यो भिडियो जरुर हेर्नु र हामीहरू भन्नेछौँ। आज चाहिँ हामीहरू रूपादेखि तवाङको लागि निस्केको छौँ अनि हामीले चाहिँ आफ्नो प्राइभेट भेहिकल गरेको छ। प्राइभेट भेहिकलको प्राइस चाहिँ 16,000 भन्दै थियो, बट आफ्नो भाइको हुनुको कारणले अलिकति उहाँहरूले नेगोसिएटहरू गरिदिरहेछ। एन्ड I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदमै सन्चै छु, तर पिका चाहिँ एकदम सन्चो छैन, सिधा जोजो पनि सन्चो छैन, सेली पनि सन्चो छैन, बिकज उहाँहरू जाडो पर्सन होइन त। तिनजनाले पादेको पादे गाइस, तिनजना रातभरि टोइलेट गएको गयो, गएको गयो, किनकि जाडोमा चाहिँ ग्यास हुँदो रहेछ अनि उहाँहरूलाई चाहिँ ग्यास भइरहेछ। सो त्यही हो गाइज, आज चाहिँ अब गाडी गाडीमै जाने हो नि त, अनि त्यही हो, साइट सिनहरू गर्छ अनि जाँदा जाँदा एकदम ब्युटिफुल प्लेसहरू पाउँछ होला। सो त्यही भएर अहिले सबैजना रेडी हुँदैछ, तर सबैभन्दा ठुलो कुरा है रेडी, हामीहरू त जस्ट नर्मल रेडी, मुखसुख धुलाएर, तर गाइस सेली त कसम भनेको चिसो पानीले नुहाउँदैछ यार। उसको के व्रत थियो कि उसले तवाङ जानुको लागि व्रत राखेको थियो कि कुनै के थियो होला, तर कसम भनेको ऊ त नि चिसो पानीले नुहाइदिँदैछ। यत्तिको चाहिँ डेडिकेसन हुनु पऱ्यो नि त है। ओइ, डकुमेन्ट्सहरू पनि बोके, डकुमेन्ट्सहरू पनि चेक होला नि फेरि। Election card.
मेरो जिउ गयो।
हो, कहाँ चिसो फ्रेस पो हुन्छ झन्, चिसो पानीले नुहायो भने त फ्रेस हुँदैन बुद्धु।
तँ पनि फ्रेस हुनु जा।
हाई भन्दैन यहाँ। के भन्नु?
कस्तो जाडो भएको।
गाइस, यस्तो खतरा के भयो, सेली त नुहाइदिएको यार।
म त नुहाउँछु तर सक्दिनँ नि।
सेली चाहिँ कहीँ ट्राभल गरेर आयो भने नुहाउनु पर्छ अरे। ओइ, त्यो क्यामेराको पछाडि गएर लुगा लगा।
थाहा छैन नि। यो चट्टी त।
नयाँ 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 ट्यागहरू तोड्दैछ त बहिनीले।
भगवान्, त्यो जाडो त्यो पानी लगाउनु म भेजा।
दुईजना अब फेरि जाडोमा भेजा र भेजी गर्दैछ।
हिजो यसमा त जाडो भइरहेको थियो भनेर है।
अहिले जाँदाखेरि हो।
त्यहाँ चाहिँ के लाउनु?
त्यहाँ ट्र्याक बोक्दैछु।
त जाँदाखेरि ट्र्याक दिँदैन पिका, कस्तो बुद्धु।
अनि उहाँ चाहिँ के लाउनु?
ट्र्याकै लाउँछ।
उहाँ लाउने हो नि त हौ त्यो ट्र्याक। कस्तो नबुझेको, हामी त गाडीमा हो नि त अहिले त।
गाडीमा त ट्र्याक लाउनुपर्छ झन्। गाइस, बहुत जाडो छ। हामीले त नि आफ्नो आफ्नो टोपी, आफ्नो आफ्नो
यत्रो ट्रली बोकेर आएछ, लगे लुगा चाहिँ मेरो एक जोडी अरे।
छ, हेर न नि आफै। आफ्नो लुगा।
छ, बोकिरहेको।
हेर न नि आफै। हेर, एकपल्ट हेरेको छौ?
तिमीले हेऱ्यौ?
ल गाइस, अहिले भेटौँ।
हेर न तिमी
ल गाइस, अब चाहिँ हामीहरू निस्केको, यहाँदेखिको नभन्यो भने पनि 7-8 आवर्स लाग्छ। अनि बाटो एकदमै रमाइलो हुनेवाला छ, किनकि तवाङ जाँदाखेरि तवाङ भन्दा पनि तवाङको बाटो रमाइलो क्या। सो त्यही भएर हामी चाहिँ त्यहीँ बाटोको मजा लिँदै जाँदैछौँ। म भी अब यत्रो वर्ष पुगिसक्यो होइन, तर मेरो फर्स्ट टाइम हो म तवाङ जाँदैछु। किन भन्दाखेरि कहिले पनि पहिला पहिला चाहिँ अब बाटो त्यस्तो राम्रो थिएन, तर आजकल चाहिँ बाटो यस्तो राम्रो भएको छ। अनि बाटो राम्रो हुँदाखेरि चाहिँ म सिलगढी सिफ्ट भइसकेको थियो। सो त्यही हो गाइज आजको। अनि पिकाले बिहान उठेर 4 बजी यस्तो भन्छ, "ओइ पासाङ, 4 बजी बिहान भयो यहाँ त, के हो?" भन्छ। 4 बजीबाट उठेर ऊ हल्ला गरिरहेको छ, उसलाई ग्यास भएर क्या। अनि तपाईँहरू सबैजनालाई थाहै छ, अरुणाचल प्रदेशमा सबसे फर्स्ट सूर्योदय हुन्छ होइन, सबसे फर्स्ट सनराइज हुन्छ, सूर्य उदय, हाँ, उदय सनराइज हुन्छ। सो त्यही भएर अरुणाचल नाम राखेको, परेको हो। सो त्यही भएर हामी जाँदैछौँ। अब तपाईँहरूलाई एकैछिनमा भेटौँ के कस्तो हो भनेर। वा, कस्तो दामी देखेको यहाँ, देखा त, पिङ्क पिङ्क उयोको साथ पिङ्क झोला बोक हो त।
ए, ग्यास्ट्रिकको दबाई खानै पर्छ छु।
अनि अहिले थोरै न खाने हो, नास्ता खानुभन्दा अगाडि खान।
मलाई थाहा छ, तर मलाई पुरा गाह्रो परिरहेछ नि त, बाटोमा टट्टी चाहिँ नहोस्। कस्तो देख्दैछ मलाई, तर मेकअप बिना कस्तो देखिरहेको छ?
दुई ट्रली लुगा बोकेर चाहिँ कस्तो देख्दैछ, के देख्दैछ भन्ने नि कहाँ हुन्छ। सो गाइस, आजको सेलीको OOTD चाहिँ यो हो।
सो गाइस, आज पिकाको OOTD चाहिँ यो हो अनि सिज्जोको OOTD यो हो।
मेरो त हिजोकै OOTD नदेखो यार।
त्यो मेरो पनि हिजोकै OOTD हो।
प्यान्ट दिएन अर्कै लगाएको छु।
ल गाइज, अब चाहिँ हामीहरू निस्केको, भाइ पनि रेडी भएर आउँदैछ अरे। अनि यो चाहिँ हो आपाहरूको लाइक कलोनी, यसलाई चाहिँ भन्छ PWD colony, किनकि हाम्रो PWD क्वार्टरहरू छ नि त। यो सबै पछाडि जो पनि ब्यारेकहरू देख्नुहुँदैछ, यो सबै PWD colony हो। अनि पहिला बाटो एकदम नराम्रो थियो, अहिले बाटो एकदम राम्रो बनाइरहेको छ। यो एकदम हाम्रो बचपन बितेको पसल, अनि यता काली आन्टीको दोकान। यहाँ पनि हामीले, को हो बा भ्लग गर्दैछ गर्दैछ पर। यहाँबाट हामीले उयो पिका अनारसको रुख, अनारस अरे, सरी, अनारस त हो यो, अनारसको रुख हो पिका, यसमा अनारस हुन्छ।
अनार हो?
अनार, सरी, अनारस अरे। ओ, अनारस त फेरि अर्कै हो नि।
अनारसको रुख थोरै हुन्छ।
अनार, अनारदानाको रुख। अनि सिजो चाहिँ ऊ त्यो ओखरको रुख हो, ग्राउन्डनट ऊ त्यो यस्तो फल्थ्यो, यति चोर्थ्यो। उतापट्टि सुन्तलाको रुख हो, ऊ त ओरेन्ज हो। हामी त स्कुलबाट आउँदाखेरि गाइस यहाँ चोर्दै कति गाली खान्थ्यो हामीलाई, बाप रे बाप, एक नम्बरको चोर थियो हामीहरू फेरि हो। ओके गाइज, हाम्रो गाडी पनि आइपुगिसकेको छौँ र हामीहरू अब जाँदै पनि छौँ। अनि तपाईँहरूलाई अब बाटोको चाहिँ के सिन देखाउनु, एकछिन काहीँ हामीहरू ब्रेकफास्टको लागि रोकेपछि म देखाउँछु है। जय गुरु रिम्पोछे, रक्षा गरिदिनु होला प्रभु। अनि अहिले हामीहरू रूपामोठ भन्ने ठाउँ पुगिसकेको छौँ। अब यहाँबाट हामीहरू बमडिला पुग्छ, बमडिलाबाट दिराङमा गएर चाहिँ ब्रेकफास्ट गर्ने भनेर प्लानिङ गरेको छ। वेदर is quite good जस्तै छ, किनकि बिहानको समयमा अलिअलि क्लाउडी चाहिँ छ, बट I hope यो क्लाउडी पनि सकिन्छ। 8-9 बज्दा बज्दा त क्लाउडी गइहाल्छ। त्यही हो, मजा आइरहेछ। सबैजनालाई कस्तो फिल भइरहेछ? यिनीहरूलाई त निन्द्राले झ्यापझ्याप भइरहेछ होला। खोइ एकजना त सुति पनि सक्यो। मजाले जानु। ओ गाइज, आज चाहिँ हामी, अहिले चाहिँ हामी दिराङ पुगेको छौँ होइन, तर पेट्रोल पम्पमा आएको पेट्रोल छैन, बमडिलामा आएको बमडिलामा छैन। के हो यार, रुको, हम वासरुम चला जाएगा। अहिले चाहिँ हामीहरू दिराङ पुगिसकेको छौँ अनि दिराङको उयोमा छ पेट्रोल पम्पमा। जिउ यस्तो दुख्यो, यस्तो जाडो छ। तवाङ में तो बर्फ गिर रहा होगा ना? यस्तो ठन्डा है ना? हामीलाई चाहिँ यस्तो लाग्दछ कि मेरो हालत यस्तो छ गाइस, पिकाहरूको त जाडोले मुटु कापिसक्यो, मुटु फाटिसक्यो। झुट भन्दैन कि, तर हिउँ चाहिँ जोड पर्दैछ। I know that. म चाहिँ उयो जस्तो लाग्छ, एमिरेट्सको उयो जस्तो, एयर होस्टेस। गाइस, हामीलाई गाडीमा त यस्तो जाडो भइरहेछ, उहाँहरूको राइडिङ स्किल हेर्नु न। आप लोग कहाँ आसाम से आए हो डायरेक्ट कि कहीं स्टे था? कहाँ पे? रूपा?
दिराङ, दिराङ।
दिराङ से अभी आप लोग जा रहे हो तवांग? ओके। आप लोग का कोई ग्रुप है क्या?
हाँ, ग्रुप है। तवांग मतलब हम लोग आज नहीं जाएंगे, हम लोग आज जा रहे हैं मागोचुना, गोंकारला।
बोंकारला?
गोंकारला।
गोंकारला।
हाँ।
अरे।
उसके बाद हम लोग वहाँ से जाएंगे तवांग।
आज तो रास्ते पे पानी होगा शायद।
पता नहीं, देखते हैं।
Have a nice day.
Thank you.
And have a nice ride. So उहाँहरू चाहिँ आसामबाट आउनुभएको रहेछ। अरे, तर उयो के भन्छ, गान्तोकदेखि पनि पुरा यस्तो राइडहरू निस्किरहेको हुन्छ। हामी त फर्स्टमा सोचेको थियो कि हामीलाई पेट्रोल पाउँदैन, आज बमडिलामा पनि पाएन, दिराङमा पनि पाएन। पप्पु, ये जगह का नाम क्या है? हाँ पप्पु, रामा क्याम्प। रामा क्याम्पमा आएर चाहिँ हामीलाई पेट्रोल पायो। अनि उहाँहरूको राइडिङ स्किल देखेर चाहिँ अम्बो प्राउड के साँच्ची। जतिजना पनि राइडर हुनुहुन्छ नि, अब कतिजना राइडिङ क्रेज हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ एप्रिसिएट, ह्याट्स अफ के, किनकि यस्तो च्यालेन्जिङ वेदर प्लस यस्तो जाडोमा पनि उहाँहरू यस्तो के मतलब यस्तो मजाले राइड गरिरहेछ। त्यो देखेर चाहिँ मलाई पनि मजा लागिरहेछ। पानी परिरहेछ सिमसिम, तर यो पानी चाहिँ पानी होइन, हिउँको पानी हो। अब माथि लेकतिर हिउँ पऱ्यो भने यता अलिअलि मुनितिर चाहिँ यस्तो पानी छिम्किन्छ भन्छ नि, त्यस्तो भइरहेछ क्या। अब एकछिन एकछिनमा भ्यू यस्तो ब्युटिफुल आउँछ, सो हेर्दै गर्नु होला। अगाडि के के हुन्छ देखाउँदै जान्छु है।
कानो घिच्नु जाउँ।
बुढी भन न।
बुढी भयो त उहाँलाई।
ल, बुढीले के भयो बुढी?
माथि के हो?
किन ब्याग त छोड?
भाइले के भन्छ?
दार्जिलिङ जस्तै।
यसको नाम हो पद्मा। पद्मा हो।
पात्ने मान्छेलाई पद्मा पुऱ्याएको।
त्यही त बा गाइस, पिकाले यति पातेको छ।
पद्मा, पद्मा, पद्मै पद्मा सबै।
मेरो भुँडी कस्तो तान्दैछ, किन के भयो guys? I don't know, but भुँडी चाहिँ यस्तो दुख्दैछ कि क्या खतरा जाडो है। धुत। जाउँ चलो, उन लोग वासरुम जाके आ रहे। आमामामा। सो गाइज, माथि चाहिँ यस्तो डरलाग्दो हिउँ पर्दैछ अरे कि मैले सायद बार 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 पनि भनिसकेँ होला। मलाई त यस्तो जाडो हुँदैछ, बाप रे बाप, बचपनदेखि यस्तो जाडो ठाउँमा बसेर आएर यिनीहरूलाई त के हुँदैछ होला।
आप लोग क्या खाएगा?
क्या क्या है?
पूरी रोटी, मैगी, फ्राइड राइस, मोमो, थुक्पा।
फ्राइड राइस खाएगा।
Fried rice.
Veg खाएगा ना चिकन खाएगा?
चिकन खाएगा।
चिकन खाएगा।
भेज में क्या है?
वेज में आपको वेज मतलब सब होगा, जो जो बोला है ना वो सब वेज में भी मिलेगा।
वो तो भेज में क्या सब्जी क्या है?
दो भाजी रहेगा, दो भाजी रहेगा, आलू मटर सब्जी रहेगा, सलाद रहेगा, चटनी रहेगा, पापड़ रहेगा।
त रोटी खाने होइन तपाईँ?
भाई पापड़ रहता है।
वो नहीं होगा, छोला नहीं होगा?
छोला है, मैं पूरी वहाँ बोला था, आलू मटर।
छोला पूरी वो करो, छोला पूरी।
बोला।
तुम के खाने?
तपाईँ पुरी खाने?
के हो त खाइ?
के ग्यास हुन्न?
के हो?
सुक्खा रोटी खाऊँ न।
के हुँदैन हौ?
के हुँदैन? ल खाने अरे त खाओस् न त।
खाइरहेको छु।
तँ के खाने? रोटी?
सबै त ग्यास हुने चिज त रहेछ।
कहाँ सुक्खा रोटी ग्यास हुन्छ हौ? गाइस, ए भगवान्, यो तिमीहरूको साथमा जाडो ठाउँमा टुर गर्दाखेरि त डक्टर पनि बोकेर हिँड्नु पर्ने रहेछ।
म त्यो भाइ चाहिँ
वासरुम गएको छ सेली र भाइ। को? बोल न।
बोलिए ना आप, चिकन फ्राइड राइस, आप पूरी बोला है, आप मैडम क्या लेगा?
चाय भी देना एक कप।
चाय।
हाँ, चाय एक कप नहीं, चाय तो हमको भी चाहिए।
क्या क्या है?
3 कप चाय।
रोटी, अब ब्रेकफास्टमा के हुन्छ त्यही त छ।
पूरी रोटी, मैगी, फ्राइड राइस, मोमो, थुक्पा।
थुक्पा खाने?
आटा का रोटी है?
आटा का रोटी।
सूखा रोटी है?
पराठा होगा, पराठा?
सूखा रोटी दो।
पराठा नहीं होगा।
सब्जी में क्या है?
सब्जी में दो भाजी रहेगा, आलू मटर सब्जी रहेगा, सलाद रहेगा, चटनी रहेगा।
तँ के खाने?
सूखा रोटी, दो जगह रोटी, एक पूरी, एक फ्राइड राइस।
हाँ, उसका चाय ले आ दो तो जल्दी बहन।
चाय क्या चाय पिएगा? लाल चाय पिएगा ना दूध चाय पिएगा?
दूध चाय, तीन।
नहीं नहीं नहीं, हम तो लाल चाय पिएगा। तो?
खाना।
तो?
दो दूध चाय, एक लाल चाय।
दो दूध चाय, एक लाल चाय।
भाइ खै, बोलो न।
म पनि लाल चाय।
नास्ता आयो, नास्तामा छ रोटी। कुनै अब स्न्याप गर्छ, खान्छ अनि घोप्टेर डाइरेक्ट भोलि बिहान उठ्छ। रोटी।
बसेको क्षण हो, परपरका हिमाली ढुङ्गाले बोले झैँ लाग्यो। तिमीले खोजेको उत्तर यात्राकै बिचमा फेला पर्छ।
सो गाइज, अहिले चाहिँ हामीहरू सेला पास जङ पुग्नु होला होइन, जङको नजिक नजिक पुग्नु पुग्नु आँटेछ। अनि भ्यू चाहिँ यस्तो ब्युटिफुल छ कि गाइज, यसो नेकेड आइजले त यति मजा लागिरहेछ, तर क्यामेराले हामीले त्यस्तो सो गर्नु चाहिँ सक्दिनँ होला। बट कसम भनेको तपाईँहरूलाई जति पनि देखाउँदैछ तपाईँहरूले त्यो चाहिँ आधा भाग मात्रै हेर्नु पाउँदैछ कि हामीहरू रियल आइजले चाहिँ यस्तो ब्युटिफुल। किनकि म पनि तपाईँहरूलाई भन्नु चाहन्छु कि आपाको यता ड्युटी रूपामा भएर पनि म कहिले पनि तवाङ चाहिँ भिजिट गरेको थिएन क्या। This is my very first time with Pika अनि सिजोजो अनि सेली। उहाँहरूको पनि फर्स्ट टाइम हो भने नै मेरो पनि फर्स्ट टाइम नै हो। सो फर्स्ट एक्सपिरियन्स गर्नु जाँदैछ सिजोय। अनि उयो के भन्छ, गुराँसको फुलै फुल, रोडोडेन्ड्रन त यति बेसी यति बेसी हरेक बाटोमा हरेक गलीमा, अनि आर्मीहरूको एरियाहरू यति ब्युटिफुल। अब यति भिडियो चाहिँ गर्नु मिल्दैन होला, बट अलिकति मात्रै तपाईँहरूलाई देखायो, बिकज यहाँ चाहिँ इन्टरनेसनल बोर्डर सेयर गर्छ तवाङले चाहिँ। सो त्यही भएर अलिकति बहुत कुछमा रेस्ट्रिक्टेड छ यसमा, काइन्ड अफ सिक्किम जस्तो। सिक्किममा पनि कति कुरामा रेस्ट्रिक्टेड हुन्छ नि, हरेक जग्गामा भिडियोग्राफी एलाउड हुँदैन। सो त्यही हो। यो याक पिका, छोटा सा याक देख लो, यो याक गाइस, सानो याक। अब चाहिँ हामीलाई माथि जति हामीहरू बढ्दै जान्छौँ त्यति हामीलाई चौरी, याक भन्छ नि, चौरी चौरी पाउँछ। अनि त्यसपछि त्यही हो गाइस, यसरी नै मजा गर्दै हामीहरू जाँदैछौँ।
सबैजनालाई थकान त भइरहेछ गाइस, किनकि तपाईँहरू सबैजनालाई थाहै छ, हामीहरू back to back Siliguri to Rupa, Rupa to फेरि अलिकति टुर गऱ्यो, फेरि ब्याक टु ब्याक बिहान उयो आयो क्या टुरको लागि। सो त्यही भएर चाहिँ थकान त छ, तर ट्राभलिङ गर्नुको लागि थकानले चाहिँ खतम गर्ने हो क्या। होइन, होइन।
पोलले डिस्टर्ब गर्छ, यहीँ खिचौँ न।
यो बिचमा है। ल, ओके।
यसलाई पनि गर्नु न हाम्रो भिडियो, यस्तो होला।
स्टार्ट, राम्रो देख्दैछ। देउरालीमा बतास चर्यो। सो गाइस, भन्छ नि, माथि माथि सैलुङ्गीमा कुनी के चराउनेलाई। Look at the view, guys. Right now we are in, हामीहरू कहाँ छौँ हामीलाई थाहा छैन, तर जहाँ पनि छौँ एकदमै ब्युटिफुल प्लेसमा छौँ। अनि अझै माथि बढ्दै जाँदाखेरि हाम्रो एक्साइटमेन्ट अझै बढिरहेछ। र आज चाहिँ तवाङमा एकदमै धेरै हिउँ परिरहेछ भनेर हामीलाई न्युज आइरहेछ। बट यो न्युज चाहिँ मैले बिहानदेखि नै 100 चोटि भनिसकेँ होला। So look at the view, guys. देखाइदियो पिका। क्यामराम्यानको हालत पनि। गाइस, अब म चाहिँ हिउँको, हिउँ अब यता एक टर्निङमा हिउँ पाउँछ नि त। सो त्यही भएर म चाहिँ हिउँ रेडी भएको क्या। यस्तो पुरा यस्तो जाडो छ गाइस। अघि भर्खरै हामीले त्यो फोटो खिच्नुलाई नामेको होइन, म त कसम भनेको थरर भयो, त्यहीँ ढल्नु आँटेको थियो। अब चाहिँ जाँदैछु। भ्यू यति सुन्दर छ, म तपाईँलाई अब एकैछिनमा भ्यू देखाउँछु है।
त्यही उज्यालोले मनको अँध्यारो कुनामा पनि उज्यालो छरिदियो। माथिबाट उडिरहेको चरा बिन्ती जस्तै लाग्यो, हिम्मत गर, यात्रा अझै बाँकी छ। धड्कन पनि पहाडको।
अम्बो गाइस, हेर्नु न, हामीहरू आउँदा आउँदा बाटोमा नै हिउँ पर्नु थाल्यो क्या। यस्तो फिल हुँदैछ कि सेला पासमा त हिउँ छै छ क्या। अब हामीहरू सेला पास पुग्नै आँटेछ। यहाँ हेर्नु न, डाँडातिर हिउँ, यी हेर्नु। Guys, feeling so lucky. अनि तपाईँहरूलाई पनि म एक्सपिरियन्स गराउँछु है, के कस्तो हुन्छ, तपाईँहरू पनि हेर्दै गर्नु होला। वाउ, आएको वर्थ it भयो गाइस, जसको लागि आएको थियो त्यो पायो हामीलाई। एकदमै जाडो छ, तर यो भएर चाहिँ मलाई अलिक वार्म भइरहेछ। Thank you to नाजुम दी। नाजुम दीले हामीलाई क्याप, मफलर अनि यस्तो के भन्छ, ह्यान्ड ग्लोभ्सहरू दिनुभयो क्या, अनि त्यसको लागि धेरै धेरै धन्यवाद। Let's go. हजुर।
टनल मिलेगा इधर में। टनल से निकालने के बाद स्नो स्नो होगा।
वाह, हुस्न पहाड़ों का क्या कहने, वाह! Oh my God! Worth it!
स्टोरीको लागि बनाउन, स्टोरीको लागि।
हेर्नु न गाइस, वाह, स्नो।
यस्तै झरेको रहेछ, पुरा उयो हुँदैछ।
मर्दैछ है पिका?
हातमा पुरा उयो हुँदैछ।
यो अरुणाचली पनि सुन्दर छ।
सपना पुरा भयो मेरो।
ओइ पिका यार।
अहिलेसम्म स्नोफल एक्सपिरियन्स भन न तिम्रो मेरो सँगै एक्सपिरियन्स
मेरो जिन्दगीको सबभन्दा फर्स्ट एक्सपिरियन्स चाहिँ मेरो पिकासँग भयो। एकदम भाग्य।
ए।
टनल, टनल गाइस, गुफा छ, गुफा। त्योभित्र हामी पस्छु, बाहिरबाट निस्किँदाखेरि त पुरा
कस्तो सुन्दर देख्यो है, कस्तो सुन्दर देख्दैछ होइन? ट्याम्मै क्या।
बाबा रे बाबा।
वाउ गाइस, हिउँ पर्दैछ। स्नो, वाउ।
फर्स्ट स्नो, कस्तो लाग्यो तिमीलाई? एक्साइटेड हुनु न।
गाइस, हिउँ पर्दैछ।
कस्तो राम्रो देख्दैछ।
And here is Sela Tunnel. सेला टनलमा पुग्यो हामीहरू। हिउँ गिरेको चाहिँ यस्तो छ।
यसरी नाम्नस्? त्यही त, अम्बो क्या मजा लागेको है। वाउ, क्या दामी।
भित्र टनल।
सेला पासको टनल हो यो चाहिँ गाइस।
हेर्दै केही छैन, माथि पहाड छ, भित्र गुफा
गाइस, I know हामीहरू रमाइलो गरेको देखेर तपाईँहरू पनि निकै खुसी हुनुहुन्छ होइन। So thank you so much my YouTube family, तपाईँहरूले हामीलाई यस्तो ब्युटिफुल लाइफ दिनुको लागि होइन। Thank you, thank you, thank you so much. अनि thank you Shelly अनि पिका। उता त क्या खतरा हिउँ पर्दैछ।
अनि गर न पासाङ, उयो गर न स्टोरी छिटो।
ओ my God, यस्तो खतरा हिउँ।
हामीले कालेको गरौँ न।
ल, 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 जाउँ।
आराई, आराई भनौँ।
ओ गाइस, टनल क्रस गरेर हेर्नु न। ओइ, स्लिप हुन्छ है, स्लिप हुन्छ है। ओ my God guys, यस्तो खतरा हिउँ परेको रहेछ कि साँच्ची हो यार, तावाङमा हिउँ पर्दैछ भनेर। कुन सा? ये? गाइस, म चाहिँ के भन्छु भन्दाखेरि, इफ तपाईँहरूले पनि अरुणाचल आउँछु भनेर प्लानिङ गर्नुहुँदैछ अनि कुन चाहिँ गाडीमा जाने भन्यो भने म भाइको नम्बर डिस्क्रिप्सनमा दिइरहेको हुन्छु, भाइसँग कनेक्ट गर्नु ल। भाइले अलिक सस्तो पस्तोमा पनि मिलाएर तपाईँहरूलाई ल्याइदिन्छ, तर भाइको बजेटमै ल्याइदिन्छ है। सो त्यही हो गाइस, तावाङ अहिले यति ब्युटिफुल भएर बसिरहेको छ, तपाईँहरू पनि मस्ट भिजिट। म त्यही भन्छु, एक बार चाहिँ भिजिट गर्नु। बाटो भन्यो भने चुम्मेश्वरी, अनि ठाउँ भन्यो भने वाउ, खानाहरू भन्यो भने टेस्टी है, एभ्रिथिङ। अब त्यहाँ गएर चाहिँ हामीले यसै ऱ्यान्डम जाँदैछौँ होइन, त्यहाँमा चाहिँ के कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन, बिकज हामीले अहिलेसम्म होटलहरू केही बुक पनि गरेको छैन। सो त्यही हो, हेर्दै गर्नु होला अनि रमाइलो गर्नु होला है। ये कुछ खिड़की में दिख रहे नहीं। त्यो टनलमा त जाँदैछ नि त, लाइटै गयो। फेरि लाइटवाला टनलमा आउँदैछ। सेम, वाउ यार, चुम्मेश्वरी हेर्नु न, सो ब्युटिफुल। बेसी हिउँ परेको रहेछ कि। अम्बो, हेर्नु। यहाँ चाहिँ हामीहरू I love तावाङमा पुगिसकेको छ। आजको अपडेट है। ओए, आज कितना तारिख है भाइ? 13 न? 13th। आजको उयो यस्तो मजाको भएको छ। अहिले चाहिँ हामीहरू सेला पासको टनल 2, सेकेन्ड टनल क्रस गरेर बसिरहेछ। How's the feeling, my sister?
मन पर्दैन मलाई यस्तो।
यस्तो स्लिप हुन्छ। मन पर्दैन? तँलाई के मन पर्छ त?
यहाँ टाढो नजाउँ भनेको, मलाई त रिक्सी लाग्यो, यिनीहरू चाहिँ फेरि जबरजस्ती गरिबस्छ।
के को रिक्सी हो अब?
अनि के तिमी चाहिँ अगाडि बसेर धीरे चलाऊ, धीरे चलाऊ, स्लिप होगा, स्लिप होगा गरिबस्छ अन्त। अनि त्यो नभन, त्यस्तोहरू केही नभन।
धीरे त चलाउनै पर्छ नि त, होइन गाइस? बहुत सुन्दर भएको छ यार गाइस, मस्ट भिजिट तपाईँहरू तावाङ। जनवरी, फेब्रुअरी, मार्चमा हिउँ परेन, अप्रिलमा हिउँ परेछ, हेर्नु न। So beautiful. अब चाहिँ हामीहरू पहाडों की चाय खानुको लागि रोकिरहेको छ। पहाडों की चाय। त्यो दाइ गर्नु त, अब ह गर त, यस्तो खाँदा धुवा हो। गाइस, अब हामी तावाङ पुग्नै लागेको छौँ। अनि बहुत जाडो छ। सो त्यही भएर बटर टी खाँदैछौँ। यस्तो जाडो। यो चाहिँ चाउरीको, चाउरी का घिउ है, घी चाउरी का है।
आप लोग चौरी बोलते हैं?
हाँ।
हम लोग जोमो बोलते हैं।
जोमो। याक का ना?
उसका। लेडीज को।
याकको घिउ।
ये पूरा पैकेट का कितना मिलेगा?
बडी हिल हुन्छ क्या। यो के भन्छ, उयो भन्छ नि, रेड बुल यहाँको। बचरा। सो गाइस, अब हामीले चाय पानी सबै खाइसक्यौँ। अब चाहिँ हामीहरू डाइरेक्ट रोक्ने हो तवाङमा। अब तपाईँहरूलाई तवाङ पुगेर भेट्छु। यहाँमा हिउँ परेर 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 फर्स्ट फर्स्टमा त तपाईँहरू सबैजनालाई थाहै छ, हर चिज मजा आउँछ, तर बेसरी देख्दै गयो भने नेका नेका पनि हुन्छ होइन। सो त्यसो अहिले चाहिँ हामीलाई नेकै नेकै भइसक्यो। त्यही भएर चाहिँ अब तपाईँलाई डाइरेक्ट तवाङ।
गाइस, मेरो बुढाले नि मलाई ग्लोभ्स किनिदिनु भएको थिएन, तर मेरो उङ्ली छोटो छोटो भएको छ हेर्नु नै।
त तेरै चोइसमा त हो। बिचरा सिजोजोले चाहिँ अघिदेखि हो, बुढी टोपी किन्न, बुढी यो गर त्यो गर, यत्तिको चाहिँ माया हुनु पऱ्यो अब म, किनकि यो पालि दुईजनाले फर्स्ट टाइम आफ्नो लाइफको लाइक बिहा हुनुको, बिहाको बाद चाहिँ अब एउटा हुन्छ नि स्पेसल मोमेन्ट। सो त्यही हो कि दुईजनाले स्नो उयो गरिरहेछ, सँगै गरिरहेछ। अरुणाचल भिजिट फर्स्ट टाइम गऱ्यो है पिका। सो त्यही हो, लक्की पार्टनर भयो भने चाहिँ सिजोजो अनि पिका जस्तो हुनुपर्छ क्या। They both are so lucky. नजर नलागे थुथु थुथु भन्छ फेरि। सो या गाइज, अब चाहिँ तवाङ पुगेर नै भेटौँ है। हिउँै हिउँ छ, अगाडि पनि हिउँ, पछाडि पनि हिउँ, बाटोमा पनि हिउँ, अब चाहिँ हिउँ हिउँमै हिउँ भयो क्या।
Such a beautiful place सोचेको।
है। मैले तिमीलाई जति डिस्क्राइब गर्थ्यो त्योभन्दा पनि बेसी लाग्यो। म त यिनीहरूलाई पहिलाबाट तारिफ गर्थेँ नि त अरुणाचल
अझै I'm excited for Sangti Valley.
Stay tuned guys, मिलेगा मिलेगा, आप लोग को सब अपडेट मिलेगा, मिलेगा मिलेगा। ल पुगेर भेटौँ। घुम्नु आएको कि सुत्नु आएको हेर्नु, सुतेको सुतेछ। गाइस, यो चाहिँ हो जङ वाटरफल, जो चाहिँ गाइस उयो कोइला मुभीको तन्हाई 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 गीत सुटिङ भएको छ नि, शाहरुख खान चाहिँ माथिबाट कोइला मुभीको झरेर योही सिन हो। अनि त्यही भएर योलाई चाहिँ जङ वाटरफल भन्छ अनि एकदम फेमस हो। शाहरुख खानहरू मेरो आपा आमाहरू जवान जवान हुँदाखेरि यो यहाँमा सुट गर्नु आएको थियो। अनि आजको दिनमा हामीहरू आएको छौँ। For the very first time in my life I am here. हेर्नु वाटरफल क्या। पिका, शाहरुख खान अनि के भन्छ माधुरी दीक्षित यहाँबाट प्यार भएको, तिमीहरू दुईजना पनि यहाँ नाच्दैन तन्हाई शाहरुख खान अनि माधुरी के कोइला मुभीमा।
तिनीहरू त बिहा भएन त।
अरे बिहा उयो मुभीको लागि हो।
ए हो।
कस्तो दामी देखेको पिका तँलाई। खोइ यो ज्याकेट मलाई दे त धार। ए बुढालाई पनि दिँदो रहेछ।
मेरो बुढाले फ्लेक्स गर्छ अब।
नाजुम दिदीको ज्याकेट त। कसम सिजोजो, तपाईँले के भन्नुभयो अरे? सबसे बडा स्पोन्सर को थियो अरे? वाह, कस्तो राम्रो देख्यो। हँ?
तर यो हुडी यो कुन चाहिँ खोलौँ म?
सबसे ठुलो स्पोन्सर को भयो अरे?
नाजुम दी। नाजुम दी।
आयो। ल गाइज, मेरो चाहिँ यहाँ आउनुको लागि ड्रिम थियो एन्ड यो ड्रिम पनि पुरा भयो। र तपाईँहरू पनि इफ कहिले तवाङ आउनुहुन्छ भने, if you guys are planning, which one? Yellow? They न। मेरो भुत्ला भुत्ला भएको लगाउनु तपाईँलाई। गाइस, जाडोमा चाहिँ हामी ज्याकेट सारा सार फारा फार गर्दै लाउँदैछौँ। अनि या गाइस, तन्हाई तन्हाई, गाइस, पानी त्यहाँ छ होइन, कति टाढो, बट वाटर यहाँसम्म आउँदैछ अनि लुत्रुक्कै भिज्ने रहेछ यार। पानी चाहिँ त्यहाँ छ होइन, बट यहाँसम्म आउँदैछ एन्ड पुरो भिज्ने के लुगा त। ओ my God, यति ब्युटिफुल यार। त्यही भएर त शाहरुख खानको मुभीमा यो झर्ना एड गरेको थियो रहेछ। हेर्नु न, ओ my goodness, कति ब्युटिफुल के। वा, यहाँसम्म पानी आउँदैछ। हेर्नु त यी, म भिजेर लुत्रुक्कै भइसकेँ। धत्। अम्बो। सो के गाइज, हामीले यहाँ एकदम रिल्सहरू बनायो अनि एकदम मस्ती गर्यो, फोटोहरू पनि निकै खिच्यो है, मजा आयो।
दामी, दामी।
अब यहाँबाट 1 घन्टा लाग्छ तवाङ पुग्नुको लागि। अनि त्यसपछि हामीले होटल खोजेर बसेर अनि त्यसपछि फेरि ठाउँको ठाउँ हामीहरू घुम्नु गइहाल्छौँ। सो त्यही हो गाइज, अब तपाईँहरूलाई तवाङ पुगेर भेटौँ। यहाँ चाहिँ अहिले चाहिँ हामीहरू थियो जङ वाटरफलमा। यो चाहिँ मैले तपाईँलाई भनिसक्यो किन यो जङ वाटरफल is famous हो, किनकि कोइला मुभी चाहिँ यहाँ सुटिङ भएको थियो। सो त्यही भएर not only कोइला मुभी, तपाईँहरू लाइभ आएर तपाईँहरूले यहाँमा इन्जोय गर्यो भने तपाईँलाई अझै यो यहाँको ब्युटी इन्हान्स हुन्छ क्या।
सेलीलाई बिचमा बसाउ।
यति ल, हुन्छ, ओके।
सेली बिचमा बस्ने टाइम भयो।
ल रुक्नु रुक्नु, मेरो सामानहरू हालिहाल्छु म। सिजोजो, यो न्यानो छ है यो। गाइज, हामी चाहिँ तवाङ बजार पुगिसक्यो। चाहिँ तवाङको बजार रहेछ, बजार। यहाँमा भी उयो छ, के अरे, मल रोड है यहाँ भी। हाँ?
नहीं है ना? सो ओके गाइज, हामी चाहिँ तवाङ पुगिसकेको छौँ र आजको यो भिडियो म यहाँ नै एन्ड गर्नेछु। सो गाइज, बाई बाई, भोलि भेटौँ। पानी परेको परेछ तवाङमा, अब भोलि के हुन्छ हेर्दै गर्नु होला भ्लग। Stay tune. Tawang आउनुको जर्नी चाहिँ such a beautiful journey for me. I don't know अदर्सहरूको, तर मेरो जर्नी चाहिँ एकदम बबाल थियो। तिमीहरूको कस्तो थियो?
राम्रो थियो।
राम्रो थियो।
तवाङमा चाहिँ हामी मेन चाहिँ मोनेस्ट्रीको लागि आएको, एसियाको सेकेन्ड लार्जेस्ट मोनेस्ट्री।
कस्तो थियो सिज्जो?
दामी जर्नी।
दामी। हेर्नु कस्तो मजाको है। त्यो तपाईँहरूलाई अब यस्तो
एसबिआई।
यहाँ एक्सिस पनि छ, आइसिआई हो।
ब्रान्च।